यो उद्घाटन गर्ने होइन, सुरुवात गर्ने होइन, यसलाई यहीँबाट खारेज गरिनुपर्छ र कुनै पनि हालतमा यसलाई कार्यान्वयन गर्न दिनु हुँदैन। त्यसकारण हामीले भनेका छौँ, चारवटा कम्युनिस्ट पार्टीले, अरू कम्युनिस्ट पार्टीहरू पनि यसमा हुनुहुन्छ, थुप्रै कम्युनिस्ट पार्टीहरू यसमा लामबद्ध हुनुहुन्छ, यसमा बौद्धिक तबका पनि लामबद्ध छ, पूर्व जर्नेलहरू हुनुहुन्छ, पूर्व सिपाहीहरू हुनुहुन्छ, पूर्व राजदूतहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ। यो एमसीसी परियोजना कुनै पनि हालतमा खारेज गरिनुपर्छ भनेर लामबद्ध हुनुहुन्छ। आज हामी सबैले यसलाई खारेज गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ, अघि साथीहरूले पनि भनिसक्नु भएको छ, पूर्व वक्ताहरूले, एमसीसी के को निम्ति, के नेपालको विकासको निम्ति एमसीसी आएको हो? नेपालको विकासको निम्ति एमसीसी आएको होइन, एउटा ठुलो षड्यन्त्रका साथ एमसीसी आएको छ। एउटा कथामा भन्ने गरिएको छ, ट्रोजन हर्स, काठै काठको घोडा, अत्यन्तै वास्तविक घोडा जस्तो घोडा, जसलाई रातिमा छिराइन्छ र भित्र सेनाहरू घुसाएर पछि दरबार पुरै जल आगो लागेर पुरै खरानी पारिन्छ। त्यस्तै गरिकन ट्रोजन हर्सको रूपमा, एउटा ट्रोजन हर्सको रूपमा, एउटा नक्कली घोडाको रूपमा एमसीसी नेपालभित्र छिराइएको छ, नेपालभित्र प्रवेश गराइएको छ। नेपाली जनतामाथिको ठुलो धोका, नेपाली जनतामाथि ठुलो धोका थोपरिएको छ एमसीसी मार्फत। तर तपाईँहरूले सुन्नुभयो भने यहाँका दलालहरू, नेपाली दलालहरू, नेपाली आमाको कोखबाट जन्मेका विदेशीहरू, अघि ग्रिन कार्ड होल्डर भनिराख्नु भएको थियो साथीहरूले, ती दलालहरू उनीहरूले के भन्ने गर्छन् भने विकास, विकास नगर्ने, विकास चाहिन्छ। विकास भनेको अत्यन्तै भावनालाई कमलो बनाउने विषय हो विकास भनेको, किनभने हरेक नेपालीलाई विकास चाहिएको छ, हरेक संसारको हरेक जनतालाई विकास चाहिएको छ। चाहे त्यो अमेरिका होस्, अमेरिकालाई आफ्नै प्रकारको विकास चाहिएको छ, भारतलाई आफ्नै प्रकारको विकास चाहिएको छ, चीनलाई आफ्नै प्रकारको विकास चाहिएको छ, नेपालीलाई आफ्नै प्रकारको विकास चाहिएको छ। अहिले भारत चन्द्रमाको दक्षिण भागमा गइरहेको छ यान लिएर, अमेरिका गइरहेको छ, रुस गइरहेको छ, आफ्नै विकासका कुराहरू छन्। हामीले भन्यौँ नेपाली जनताको अहिलेको विकास भनेको देशको औद्योगिकरण गर्नु हो। औद्योगिकरण गर, माथिल्लो कर्णालीको बिजुली प्रयोग गर, पश्चिम सेतीको बिजुली प्रयोग गर, यता अरुण तिलको बिजुली प्रयोग गर, राष्ट्रिय उद्योगहरू सञ्चालन गर भन्यौँ हामीले। नारा लगायौँ, आन्दोलन गर्यौँ। सारा नदीहरू भारतलाई दिइयो, एकाधिकार पुँजीपतिहरूको हातमा हालियो। हामीले मुद्दा मामिला गऱ्यौँ, बम पनि पड्कायौँ हामीले, अहिले रोकिएका छन्। तर यहाँका शासकहरू कहिले पनि त्यसलाई निर्माण गर्नुपर्छ, जनतालाई रोजगारी दिनुपर्छ भन्नेमा छैनन्। यहाँका शासकहरू नेपाली युवाहरूलाई विदेशमा धकेल्ने, आएको रेमिटेन्सले राज्य चलाउने, देशलाई बिक्री गरेर एमसीसी जस्तो राष्ट्रघाती सहमति गरिकन देशलाई देशभित्र साम्राज्यवाद घुसाएर उनीहरूले दिएको पैसामा सत्ता सञ्चालन गर्नेमा लागेका छन्। यसरी एमसीसी नेपालभित्र प्रवेश गराइएको छ र यो एमसीसीले एकातिर चीनलाई घेर्ने, चीनमाथि अतिक्रमण गर्ने, तिब्बतलाई कमलो ठाउँमा खुट्टा टेक्ने, त्यहाँ चाहिँ बर्बाद गर्ने, आतङ्क मचाउने, यतातिर भारतलाई नियन्त्रण गर्ने, यो उद्देश्यका साथ एमसीसी आएको छ। र त्यसको निम्ति हाम्रा छिमेकी देशहरूमाथि आतङ्क पैदा गर्नको निम्ति हाम्रो देशलाई दुरुपयोग गर्ने षड्यन्त्रका साथ एमसीसी आएको छ। र यो एमसीसी त्यति मात्र होइन, हाम्रो जस्तो एउटा कौमार्य देश जहाँ चाहिँ विकास भएको छैन, यसका प्राकृतिक सम्पदाहरू प्रयोग भएका छैनन्। अघि जज साहबले पनि भन्नुभएको थियो, पूर्व जज साहबले, साथीहरूले पनि भन्नुभएको छ, जो खानीभित्र रहेका, जमिनभित्र रहेका स्रोतहरूलाई प्रयोग गरेर सारा लुटपाट गर्ने उद्देश्यका साथ आएको छ। नेपाली जनता परिवर्तन चाहन्छन्, समाजवाद चाहन्छ। नेपालमा समाजवाद रोक्नको लागि एमसीसी आएको छ, साम्राज्यवाद लाद्नको लागि एमसीसी आएको छ। त्यसकारण एमसीसीलाई हामीले जरैदेखि उखालेर फाल्नुपर्छ। आज कार्यान्वयन होइन, यसलाई खारेज गरेर चाहिँ यसको अन्त्य गर्नुपर्छ।
म तपाईँलाई अन्तमा के भन्न चाहन्छु भने अब हामीले एमसीसी को खारेजी मात्र होइन, यदि यो सरकारले त पास गरेको छ, तथाकथित रूपमा पास गरेको छ, हल्ला गरेर भोट हालेर होइन, हल्ला गरेर टेबल ठोकेर एउटाले नसुन्ने गरिकन, कसैले थाहा नपाउने गरिकन नाटक मञ्चन गरेर पास गरिएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यो पास सास केही भएको छैन, यो केवल लादिएको छ। यसलाई खारेज गर्नुपर्छ, पैतालाले कुल्चेर धुलो पिठो पार्नुपर्छ, एमसीसी जहाँ जान्छ त्यहाँ विस्फोट भएर निस्कनुपर्छ। यिनीहरूले चाहे त्यो लप्सी फेदीमा हुन्छ, चाहे त्यो रातामाटीमा हुन्छ, चाहे त्यो रामपुरमा हुन्छ, चाहे त्यो हेटौडामा हुन्छ, चाहे त्यो नेपालको कुनै पनि भागमा अमेरिकी साम्राज्यवादका नेपाली दलालहरू जहाँ जहाँ जान्छन् त्यो ठाउँमा विस्फोट भएर पड्किनुपर्छ। किनभने त्यसो नगरिकन एमसीसी भाग्नेवाला छैन।